जानकारी दिन चाहन्छौँ। त्यहाँ चाहिँ एउटा एफपिक प्रक्रिया भन्ने भएको छ। एफपिक प्रक्रियामा चाहिँ तपाईँको तिनवटा पक्षबीच सम्झौता भएको थियो। त्यहाँ चाहिँ
घाङ घाङ थालो नि टोप देखाउ
एफपी प्रक्रिया भनेको के हो?
एफपिक प्रक्रिया भनेको चाहिँ जस्तै कुनै पनि क्षेत्रमा होइन, आदिवासी जनजातिहरू बसिरहेको ठाउँमा चाहिँ एउटा ठुलो आयोजना बन्छ भने चाहिँ त्यहाँ चाहिँ सुरुमा एउटा एफपिक प्रक्रिया भन्ने यो 216 मेगावाटको कुरा गर्दैछु मैले। त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको पनि लगानी भएको कारणले चाहिँ त्यहाँ एफपिक प्रक्रिया गर्नुपर्ने एकदमै बाध्यतात्मक अवस्था थियो।
आइपिपी भनेको त्यही हो।
आइपिपी भनेको छुट्टै हो। एफपिक प्रक्रिया भनेको चाहिँ आइपिपी बिच भएको, त्यसपछि स्थानीय सरकार वडा सरकारहरू बिच र त्यसपछि अर्को कम्पनी बिच तिनवटा सहमति भएको थियो।
अँ, अँ,
2075 सालमा एफपिक प्रक्रिया भएको थियो। त्यहाँ चाहिँ तपाईँको
अँ। त्यसमा स्थानीय सरकार र चाहिँ आइपिपीले
स्थानीय सरकार आइपिपी कम्पनी बिच चाहिँ सहमति भयो, एग्रिमेन्ट भयो।
सँग एग्रिमेन्ट भयो
त्यो एफपी प्रक्रिया नभइकन चाहिँ त्यो तपाईँको आयोजना बन्न पाउने थिएन। त्यहाँ
भनेको भइसकेको छ।
एफपिक प्रक्रिया भएको छ होइन,
त्यो एग्रिमेन्ट तपाईँहरूसँग छ?
एग्रिमेन्ट छ त, म एग्रिमेन्ट नै भन्न खोजिरहेको छु सर।
त्यो
एग्रिमेन्टको म अलिकति मुख्य बुँदाहरू भनौँ
भन्नु त
हजुरलाई फोटोकपी गरेर पनि दिन सक्छु है सर मैले।
वाट्सएपमा हालिदिए हुन्छ मेरो मोबाइलमा क्या।
ओके ल, त्यो सुरुदेखि नै सुनाउँ कि सर? जस्तै ल अलिकति म सुनाउँछु है।
होइन, तपाईँले क्रक्स मात्रै भन्नु, त्यो मलाई हालिदिनु न।
हस्, जस्तै एफपी प्रक्रियामा भएको सहमतिहरू चाहिँ यो तिनवटा, मैले अघि नै भने तिनवटा पक्ष
तपाईँहरू ठुलो हाकु र सानो हाकु हो?
होइन, हामी आमाचो दिङमा 1 र 2 को नै छौँ।
ए हो, नेसिङतिर पनि हो?
एक र दुईको
नेसिङ गृह सबै
एक र दुई
हाकु बेसी थाङ्गु त्यहाँ आमाचो दिङमा 1 र 2 को।
खिच्नु पाउँ आउँदै खिच भोलि।